भन्नुपर्दा गृहिणी भनेको के हो?
महिलाहरूले कति दुःख पाएको छ।
महिला शिक्षित हुनु कतिको जरुरी छ? श्री कृष्णले भनेको थियो साथीहरू, तिमी कर्म गर, फलको चिन्ता नगर।
श्रीमानलाई पनि खुसी राख्नु सक्नु पर्यो, छोराछोरीलाई पनि खुसी राख्नु सक्नु पर्यो।
दर्शक नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु मन्जु डेली भ्लग च्यानलमा होइन। अनि आज चाहिँ यहाँ एकजना हाम्रो दिदी हुनुहुन्छ, दिदी त आउनु त, यहाँ हाम्रो दिदी हुनुहुन्छ होइन। अनि मैले चाहिँ पहिल्यैबाट चिनिरहेको थिएँ, अचानक हामी यहाँ कमल पोखरीमा भेट्यौँ होइन। हामी यहाँ छौँ टक्क सेन्टर अफ कमल पोखरी, टक्क म भ्यू पनि देखाउँछु होइन। अनि दिदी र म चाहिँ हल्का केही कुराकानी, मलाई केही जिज्ञासा लागेको कुराहरू सोध्नेछु, अनि मेरो प्रश्न दिदीको उत्तर हुनेछ। कस्तो के हुन्छ हेरेर साथ साथ प्रतिक्रिया पनि दिनु होला। अब म स्ट्यान्डमा राख्छु पहिला मोबाइल, अनि गर्न थाल्छु। ओके, अघि नै मैले मेरो भिडियोको इन्ट्रोड्युस त गरिसकेको छु। अनि त्यसपछि दिदीसँग चाहिँ मैले टक्क यहाँ कमल पोखरीको होइन रमणीय ठाउँमा चाहिँ मिठो मिठो गफ गर्नलाई मैले यहाँ लिएर आएको छु होइन। अनि त्यसपछि दिदीलाई चाहिँ म एउटा कुरा भन्दा पनि दुई तिनवटा कुरा है साथीहरू, हाम्रो देश भनेको के हो? पुरुष प्रधान देश हो। किन भन्नु त पुरुष प्रधान देशमा महिलाको भूमिका कस्तो हुन्छ होइन, महिलाको सङ्घर्ष के छ, अब हाउस गृहिणी भनेको के हो कस्तो, दिदीको मुखबाट म सुन्न चाहन्छु। ल सुरुमा हाम्रो दिदी हुनुहुन्छ, दिदीको परिचय दिनु। दिदीको शुभ नाम?
सीता तामाङ,
सीता तामाङ। अनि यता कहाँ बस्नुहुन्छ?
कालोपुल।
कालोपुला। काठमाडौँमा बस्नुभएको कति भयो?
15-20 वर्ष भइसक्यो।
15-20 वर्ष है। अनि यो अस्तव्यस्त जीवन कस्तो लाग्छ काठमाडौँको?
मलाई त रमाइलो लाग्छ, राम्रै लाग्छ। अब गाउँघर अब यहीँ धेरै धेरै बसिसक्यो, 15-20 वर्ष बसेपछि यहीँ अब बच्चा पनि यहीँ जन्मेर यहीँ हुर्के हो, त्यही भएर मलाई त राम्रै लाग्छ।
राम्रो लाग्छ है। मैले दिदीलाई सोध्न लागेको मेन कुरा जिज्ञासा भनेको मेरो मेन फोकस भनेको साथीहरू महिलावादी होइन। के नेपाल साँच्चीकै पुरुषवादी नै देश हो त है?
हो त,
कतिको दमन हुन्छ जस्तो लाग्छ नेपालमा, विशेष गरी नेपालमा महिलालाई कतिको हिंसा कतिको दमन हुन्छ जस्तो लाग्छ तपाईँको नजरमा?
मेरो नजरमा चाहिँ अहिले चाहिँ महिलाहरूलाई धेरै उयो छ होइन, गाह्रै छ।
गाह्रो
महिलाहरूको अब मान भावै छैन।
छैन।
महिलाले कति दुःख गर्छ, कति काम गर्छ, हेर्नु सडक सडकमा कति दुःख गर्छ। अब फेसिलिटी छैन, रोजगार छैन, राम्रो छैन। महिलाहरूले कति दुःख पाएको छ। रोडहरूमा बढारेर हिँड्दा पनि सुख छैन। स्यालेरी आउँदैन त्यति राम्रो, स्यालेरी छैन।
त्यति राम्रो
स्यालेरी 10,000देखि 15,000, 15,000 16,000 भन्दा छैन अब महिलालाई।
छैन।
त्यही भएर कति गाह्रो हुन्छ महिलाहरूलाई। केटा मान्छे अब
अनि एउटा हजुर
छोरा मान्छेलाई पनि त्यही हो, अब बाहिर बाध्यता हुन्छ, बाहिर जाने पनि बाध्यतै हुन्छ। बाहिर नजाउँ भने नेपालमा त रोजगारै छैन।
छैन,
20-30 हजारभन्दा बढीमा ब्याचलर +2 पढ्नेलाई पनि 20-30 हजारभन्दा 20,000 22,000 भन्दा छैन तलब छैन।
तलब छैन, तलब छैन।
त्यही भएर अनि बाध्यताले पुरुषहरू पनि बाहिर जानुपर्ने हुन्छ। अब महिलाहरू यही त हो नि, अब यता टुटो लाउने क्लिनरमा काम गर्यो 15-20 हजार, 15,000 पैसा हुन्छ।
हजुर
15,000 पनि हब्बे हब्बे 10,000 बढीमा 12,000, 12,000 15,000 दिने हो।
है है
त्यहाँबाट हुँदैन, महिलाको पनि स्यालेरी नै हुँदैन। त्यही त हो, गाह्रो छ, दुःख छ।
दिदीको दुःख छ। दिदीको नजरमा गृहिणी भनेको के हो?
अब
एक शब्दमा भन्नुपर्दा गृहिणी भनेको के हो?
गृहिणी भनेको चाहिँ एउटा घरको लक्ष्मी हो।
लक्ष्मी हो है।
हजुर,
अनि त्यो घरमा लक्ष्मीको भूमिका जति हुन्छ नि, त्यो भूमिकालाई के पुरुषले प्राय जस्तो बुझेकै हुन्छ नि त?
लक्ष्मी त अब पुरुषले त धेरै बुझ्नुपर्छ, बुझ्नेले बुझ्दो रहेछ, नबुझ्ने पुरुषहरू चाहिँ अलिकति मूर्खै हुन्छ, मूर्खै हुन्छ।
मूर्खै हुन्छ है।
अब बुझ्ने पुरुषहरूलाई त धेरै बुझेको हुन्छ, अब नबुझ्नेलाई घर सोच्यो भने त घरको त आया छोरी मान्छे त देवी नै हो नि, राम्रो हुन्छ, लक्ष्मी नै हो नि।
देवी हो
अब सम्झिने केटा पुरुषहरूलाई त लक्ष्मी हो, नसम्झिनेलाई त अब के पुरुष के महिला उनीहरूलाई थाहै हुँदैन।
लक्ष्मी, थाहा छैन है।
अब त्यस्तै हो
महिला हिंसा कतिको देख्नु भएको छ तपाईँको नजरमा होइन? अहिले कतिले भन्छ नि मलाई महिला हिंसा भयो, मलाई पुरुष हिंसा भयो, पुरुषले पनि मलाई म त महिला पीडित हो होइन, महिलाले पनि म त पुरुष पीडित हो भनेर हिँडिरहेका छन्। महिला हिंसा कतिको छ, पुरुष हिंसा कतिको छ?
महिलाहरू। तर महिलाहरू बिचरा धेरै दुःख पाएर हिँडेको हुन्छ कि, कति कति त बिचरा बुढा हुँदैन, कति त छोराछोरीको उयोले दुःख पाएर हिँड्छ, कति कति दुःखै पाएर गरिब, अब धेरै गरिब भएपछि त दुःखै पाएर हिँड्नु पऱ्यो नि। बाटो बाटो कति बिचरा उ गरेर हिँडेको हुन्छ नेपालमा।
है। हो,
त्यस्तो दुःख पाएपछि यसो सरकारले हेर्ने यता है, दुःख पाउनेलाई यसो त्यो पैसा लगेर ल्याएर त्यो गरिबहरूलाई दिए बाँडे नि धेरै कुरा हो नि होइन।
धेरै कुरा
सबै सरकारले कहाँ लगेर खन्याएको छ, त्यही भएर त अस्ति डढाइदियो।
हो नि। र एकदमै रमाइलो कुरा गर्नुभयो। अनि दिदीले अघि बोल्दा बोल्दै टक्क मेरो दिमागमा एउटा कुरा घुस्यो साथीहरू होइन, तपाईँहरूलाई थाहै छ म कतिको तेज छु भन्ने कुरा होइन। महिला भनेको लक्ष्मीको रूप भन्नुभयो होइन, एउटा घरमा महिलाको कस्तो कस्तो खालको भूमिका हुन्छ
महिलाको त भूमिका त भइहाल्छ नि, महिला नभए त कामै चल्दैन। महिलाले त सबै कुरा गर्नुपर्छ, अफिस गऱ्यो, घर गऱ्यो, अफिसमा पनि काम भ्याउनुपर्छ, घरमा पनि काम भ्याउनुपर्छ। महिला भन्ने कुरो सबैतिर भ्याउनुपर्छ, छोराछोरीलाई पनि भ्याउनु पर्यो, उता आफ्नो श्रीमानलाई पनि खुसी राख्नु सक्नु पर्यो, छोराछोरीलाई पनि खुसी राख्नु सक्नु पर्यो, सास ससुरालाई पनि खुसी राख्नु सक्नु पर्यो। धेरै कुराहरू महिलाले बुझ्नुपर्छ क्या।
है। एउटा उखान छ क्या साथीहरू होइन, एउटा पुरुष शिक्षित भयो भने ऊ आफू मात्रै शिक्षित हुन्छ, एउटा महिला शिक्षित भयो भने पुरै गाउँ टोल समाज शिक्षित हुन्छ। यो कुरा कतिको मान्नुहुन्छ?
त्यो कुरा सही हो।
सही हो है, सही हो।
अब पुरुषले महिलाले उ गरेन राम्रो काम गर्यो भने त्यो महिलालाई राम्रो भन्ने त हो नि, शिक्षित भनेको त्यही हो। अब महिलाले राम्रो गर्दै गयो भने राम्रो हुन्छ। सबैले पनि ए यो महिला त धेरै इमान्दार छ, भलाद्मी छ, राम्रो गर्छ भन्ने हुन्छ। अब त्यस्तै काम गरेर हिँड्यो भने अब यताउता दायाँ बायाँ नराम्रो काम गऱ्यो भने नराम्रै परिणाम मान्छेले।
नराम्रो मान्छेहरू 100वटासँग महिला शिक्षित हुनु कतिको जरुरी छ?
जरुरी छ नि, अब त्यो त धेरै छ नि, महिला शिक्षित हुनु त जरुरी छ।
धेरै छ है, धेरै जरुरी छ है। मेरो दिदीले भन्नुभयो महिला शिक्षित हुनु एकदम धेरै जरुरी छ अरे। सो जति पनि जना किशोर किशोरीले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो पढाइलाई चाहिँ प्राथमिकता दिनुहोला।
महिलाहरू
अनि यदि पढाइ छुटेका महिला दिदीबहिनीहरू पनि पढ्नुहोला। के भन्नुहुन्छ, सुझाव सल्लाह?
राम्रो पढाइ छुटेको महिला दिदीबहिनीहरू पढ्यो भने राम्रो हुन्छ।
राम्रो हुन्छ,
शिक्षा आफ्नो शिक्षित भनेको राम्रै हो। अब आफू त नपढेर कुचो लाउनु परेछ, झाडु लाउनु परेछ, पढेन भने केही काम छैन।
काम छैन।
पढे लेखे धेरै काम हुन्छ, नपढेदेखि झाडु लाउने कुचो लाउने हुन त त्यो पनि सानो ठुलो काम, नराम्रो काम त होइन। झाडु कुचै लाए पनि आफ्नो इमान्दारले झाडु कुचो लायो भने पनि त्यो धेरै राम्रो हो।
मलाई चाहिँ एकदमै धेरै रमाइलो लाग्यो दिदीसँग कुरा गर्नलाई होइन।
अब झाडु
मैले सोचेको थिइनँ यति राम्रो राम्रो कुरा गर्नुहुन्छ भनेर, तर मैले सोचेको भन्दा पनि धेरै नै राम्रो राम्रो कुरा गर्नुभयो। अनि त्यसपछि मैले पनि केही क्वेसनहरू गर्न जानिनँ भने त्यसको लागि क्षमा प्रार्थी छु। अनि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफू नै एकदम सक्षम बन्नु होला, पुरुषको भर नपर्नु होला होइन, स्वरोजगार बलियो हुनु पर्यो,
आफू नै एकदम बलियो हुनु पर्यो, आफ्नो एकदम के स्ट्रङ बस्नु पर्यो क्या।
स्ट्रङ
नेपाली इङ्ग्लिस त पढेको होइन, इङ्ग्लिस चाहिँ अलिकति स्ट्रङ चाहिँ नानी, यसो नानीले सिकाइरहेको हिजो स्ट्रङ बन्नु पर्यो।
स्ट्रङ। अनि आफूले सकेको काम पनि गर्नु होला। म हाउसवाइफ हो, म केही पनि गर्न सक्दिनँ भनेर बहाना नबनाइकन आफूले सकेको काम, आफूले सकेको क्षमता के छ तपाईँको, त्यो क्षमतालाई चाहिँ अगाडि बढाउनु होला भन्दै अन्तिममा मेरो दिदीसँग अन्तिममा हामी पुगिसकेका छौँ।
यस्तो क्या अन्त्यमा म भन्छु, अब नखाएर न काम मात्रै गरेर नखाएर उयो गऱ्यो भने आफू कमजोरी हुन्छ।
ल हो,
आफू काम पनि गर्ने, टन्न खाने, स्ट्रङ हुने, टन्न हिँड्ने, बच्चा आफ्नो बालबच्चालाई पनि हेर्ने, आफू पनि आफ्नो पनि ज्यान हेर्ने होइन। अब सबैले फ्यामिलीलाई हेर्न पर्यो नि। अब नेपालमा यही हो, छैन नेपालमा राम्रो,
राम्रो छैन
नेपालमा त यही हो। अब यसो यताउता काम गऱ्यो उ गऱ्यो, आफ्नो ज्यान त अब जसरी काम त अलिअलि काम पायो भने आफ्नो ज्यान त स्ट्रङ राख्नु पऱ्यो नि त, आफ्नो बच्चाहरूले नि हेर्नु पऱ्यो।
हो नि।
त्यही म चाहिँ मेरो चाहिँ अन्तिममा त्यही हो कुरा।
अन्तिममा महिलाहरूको लागि के सन्देश? त्यही हो,
अब महिलाहरूको लागि त्यही हो सन्देश। अब
आत्मनिर्भर बन्नु पर्यो होइन,
राम्रो बलियो हुनु पर्यो, स्ट्रङ बस्नु पर्यो, राम्ररी गर्नु पर्यो। अब रोग भनेको त रोग भनेको त भगवान्ले माथिबाट खटाएको कुरो हो होइन, जसलाई पनि लाग्न सक्छ रोग भन्ने कुरो।
हो लाग्न सक्छ।
एउटालाई मात्रै ए मलाई मात्रै भले भोलि गएर उसलाई नि के थाहा भगवान्ले अब त्यो भनेको कुरो सुख दुःख भनेको कुरो त भोलि गएर सुख पाउने पनि दुःख पाउन सक्छ, दुःख पाउने पनि सुख पाउन सक्छ। के थाहा आफ्नो भाग्यमा के लेखेको छ होइन भविष्यमा, अब त्यस्तै जस्तो छ त्यस्तै भोग्नुपर्छ।
हो, श्रीकृष्णले भनेको थियो साथीहरू, तिमी कर्म गर, फलको चिन्ता नगर। साँच्चै नै हामीले कर्म गर्दै जानुपर्छ। फलको आश भनेको भगवान्ले आफै दिनुहुन्छ होइन, आफ्नो कर्म अनुसारको फल पाउने हो जसले पनि।
गर्दै यस्तो भन्छ अरे क्या भगवान्ले, अब गर्दै गएर म पुर्याइदिउँला भन्छ अरे होइन। अब गर्दै गर्दै जाऊँ, अब पुर्याउँदो रहेछ के गर्दैछ, अब भाग्यमा छ भने पुर्याउला होइन, भाग्यमा छैन भने पुर्याउँदैन,
त्यही त। ल ल साथीहरू, मिठो मिठो कुराहरू पनि धेरै दिदीसँग गर्यो, एकदमै राम्रो पनि लाग्यो, खुसी पनि लाग्यो। अनि तपाईँहरूलाई हाम्रो कुरा हेरेर कस्तो के लाग्यो, अनि महिला दिदीबहिनीहरूलाई यो कुरा कतिको उपयुक्त लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनुहोला। अनि कमेन्ट मार्फत पनि हामीलाई सुझाव सल्लाह गर्नुहोला।
दिनु होला।
ल बाई बाई।